नम्बरमा हाम्रो पूर्व अघि नै अब विघटित भइसकेको कमिटीको जो पहिलाको संयोजक हुनुहुन्थ्यो प्रकाश राई गौरव, अब उहाँ जनमुक्ति सेनामा रहेर यो नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने, सर्वहारा वर्गको राज्य सत्ता प्राप्त गर्ने, हासिल गर्ने महान उद्देश्य बोकेर उहाँ जनमुक्ति सेना हुनुभयो। कणहरू मैले नामावली वाचन गरिसकेपछि साथीहरू यहाँनिर आइदिनु होला। म अलिकति यो व्याख्या पनि गर्दै मैले अब त्यो पात्रको बारेमा बोलाउन लागिरहेको छु। र अब उहाँ गौरव राई निश्चय पनि उहाँ क्रान्तिको झन्डालाई उचाइमा पुर्याउनका निम्ति अनि त्यो क्रान्ति मार्फत सर्वहारा वर्गको राज्य सत्ता प्राप्त गर्नका निम्ति उहाँले सेनाको रूपमा ठुलै भूमिका खेल्नुभयो। यद्यपि त्यो क्रान्ति सफल हुन सकेन, त्यसो भएको हुनाले अब फेरि अर्को चरणको क्रान्तिको झन्डालाई माथि उठाउनका निम्ति उहाँ पुनर्गठन अभियानदेखि नै निरन्तर लागिरहनु भएको जो चाहिँ अब गौरव प्रकाश राई हुनुहुन्छ, उहाँलाई हामीले प्रस्तावको रूपमा अहिले अध्यक्ष, अब अस्तिसम्म संयोजक थियो, अध्यक्ष फेरि अब बनाउनुपर्छ भनेर हलबाट नाम आएको छ। त्यसो भएको हुनाले म प्रकाश राई गौरवजीलाई यहाँ माथि आएर उभिदिन हुनका निम्ति म अनुरोध गर्दछु र उहाँलाई ताली पिटेर चाहिँ अब अध्यक्षमा निर्वाचित गरिदिनु हुन पनि अनुरोध। त्यस्तै अब अर्को एकजना युवा अभियन्ता जो लामो समयदेखि एउटा युवाहरूको हकहितका निम्ति समग्र राष्ट्रमा उत्पीडनमा परेका वर्गको मुक्तिका निम्ति निरन्तर सङ्घर्षरत रहनुभएका, उहाँको पनि नाम प्रकाश नै हुनुहुन्छ। प्रकाश भनेको नामै कस्तो रहेछ भने ज्योति दिने, चाहिँ ज्योति दिने प्रकाश भएको हुनाले गर्दाखेरिमा आज हामीले अध्यक्ष पनि प्रकाशै पाएका छौँ, अर्को उपाध्यक्ष पनि प्रकाश नै हुनुहुन्छ, उहाँ प्रकाश कुमी राई, उहाँलाई पनि अब उपस्थित हुन अनुरोध गर्दछौँ। उहाँको जुझारु र क्रान्तिकारी जो स्वभाव शैली, जो उहाँको व्यवहार छ, उहाँलाई हामीले सलाम गर्न चाहन्छौँ। सलाम छ उहाँलाई, प्रकाश राई गौरव बुद्धि राई। त्यस्तै अर्को एकजना हुनुहुन्छ जो राज्य खम्बुजी, उहाँ राज्यको हरेक नै अब त्यो उत्पीडनका विरुद्धमा निरन्तर लडिरहनु भएको, अनि उहाँको नामै सुन्दा राज्य खम्बु, राज्य खम्बु नामभित्र केही रहस्य छ। उहाँले यो राज्यका विरुद्धमा लड्नका निम्ति केही रहस्य छ। त्यसो भएको हुनाले तपाईँ पनि उपस्थित हुन म अनुरोध गर्दछु। त्यस्तै एकजना युवा उहाँ सचिव हुनुहुन्छ है, सचिव हो, राज्य खम्बुजी सचिव। अर्को एकजना युवा विद्यार्थी आन्दोलनबाट आउनुभएका कपिल सिदापति, उहाँ धेरै पश्चिमको हुनुहुन्छ, उत्पीडित क्षेत्रको हुनुहुन्छ, अनि अघि सञ्चालन पनि गरिरहनु भएको थियो। कपिल सिदापति उहाँ सचिव, उहाँलाई पनि जोरदार ताली पिटेर अनि ताली गरिदिन हुन अनुरोध गर्दछु। अब यस्तै अन्य अरू चाहिँ सदस्य साथीहरू हुनुहुन्छ। अन्य सदस्य साथीहरूमा अब यो अलि चस्मा नभएकोले मेरो आँखाले अलिकति काम देला जस्तो लागेन। त्यसो भएको हुनाले मैले यो वाचन गर्ने जिम्मा चाहिँ अब युवा विद्यार्थीको चाहिँ अध्यक्ष बनाउने जिम्मा दिनु पर्ला जस्तो लाग्यो। मेरो कि चस्मा चाहियो, मेरो अलि आँखाले काम नगरेको हुनाले गर्दा, यो चाहिँ उमेरले गर्दा अब यो पश्चाताउनु पर्दो रहेछ। ल, हाम्रो युवा विद्यार्थीको चाहिँ तपाईँको अध्यक्ष, उहाँलाई यो नामावली वाचन गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो पार्टीका उपाध्यक्ष कमरेड। मैले ढिलो नगरी सरसर्ती वाचन गर्न गइरहेको छु। सचिवसम्म वाचन गरिसक्नु भएको छ उहाँले। अब केन्द्रीय समितिको सदस्यमा रविशङ्कर राई उहाँ सोलुखुम्बुबाट हुनुहुन्छ।
सुमन पुनाशैली उहाँ काठमाडौँबाटै हुनुहुन्छ। त्यसै गरी रोजिना सुवेदी उहाँ पनि काठमाडौँबाटै हुनुहुन्छ। सम्झना लामा काठमाडौँबाटै हुनुहुन्छ उहाँ पनि। जेनी शेर्पा तेह्रथुमबाट हुनुहुन्छ। धर्मराज थापा सङ्खुवासभाबाट हुनुहुन्छ धर्मराज थापा। नवीन राई भोजपुर। त्यसै गरी राजु कार्की धनकुटा। सन्देश राई भक्तपुरबाट हुनुहुन्छ। त्यसै गरी पिङ्की लामा पनि भक्तपुरबाटै हुनुहुन्छ। कमरेड बौद्धल कार्की राई काठमाडौँबाटै हुनुहुन्छ। सर्वदन राई खोटाङबाट हुनुहुन्छ, कमरेड सर्वदन राई। अम्बिर काजी राई, कमरेड अम्बिर काजी राई खोटाङबाटै हुनुहुन्छ। कमरेड नरेश तामाङ पनि काठमाडौँबाटै खोटाङबाटै हुनुहुन्छ। कमरेड दीपक पाण्डवा खोटाङबाटै हुनुहुन्छ। कमरेड पदम अधिकारी दिनेश मोरङबाट हुनुहुन्छ। कमरेड नवीन गुरुङ रामेछाप काठमाडौँबाट हुनुहुन्छ, नवीन गुरुङ कमरेड। त्यसै गरी गीता नेपाली, कमरेड गीता नेपाली रामेछाप। कमरेड पदम लामा धादिङबाट हुनुहुन्छ। कमरेड राम तामाङ नुवाकोटबाट हुनुहुन्छ। कमरेड बसन्त विक हुम्लाबाट हुनुहुन्छ। Comrade Krishna Bika Kathmandu. Comrade Atal Singh Rai Dharan. Comrade Keshar Limbu मोरङबाट हुनुहुन्छ। त्यसै गरी कमरेड मोहन तामाङ बौद्ध काठमाडौँबाटै हुनुहुन्छ। कमरेड रमेश काफ्ले दोलखाबाट। त्यसै गरी कमरेड मनवीर राई सन्तोष धनकुटाबाट हुनुहुन्छ। Comrade Manveer Rai Santosh. Comrade Manoj Rai Siraha. Comrade Binita Rai Dhankuta. Comrade Dinesh Khadka, comrade Dinesh Khadka Morang. Comrade Sangharsh Rai Santosh Sunsari. Comrade Ramesh Neupane Sunsari. Comrade Uttar Limbu Panchthar. Comrade Sagar Sherpa Taplejung. Comrade Kshitij Rai Bhaktapur. Comrade Ramsingh Assam Shah 2 number Pradesh Assam Shah. त्यसै गरी कमरेड वीरेन्द्र छेत्री पोखरा। कमरेड देवधन रोकाया 6 नम्बर प्रदेशबाट। कमरेड प्रज्वल श्रेष्ठ लिम्बू काठमाडौँ।
Comrade Prajwal Limbu, comrade Raj Tamang Dhading, comrade Durpa Rai Khotang, comrade Chhatra Rai Khotang, comrade Akrim Rai Dharan, comrade Vikas Magar Ramechhap, त्यसै गरी हुनुहुन्छ comrade Surya Gajurel Bhaktapur, comrade Sahadev Gajurel Bhaktapur, comrade Akash Gajurel हुनुहुन्छ Bhaktapur, comrade Prakash Gajurel, comrade Ashok Gajurel, comrade Shivram Rijal उहाँ पनि भक्तपुरबाटै हुनुहुन्छ उहाँहरू, कमरेड चिन्तामणि गिरी 5 नम्बर प्रदेश, कमरेड मिलन बोहरा जीवन 7 नम्बर प्रदेश, कमरेड कृष्ण मिजार काठमाडौँ, त्यसै गरी कमरेड विशाल श्रेष्ठ सुनसरी, त्यसै गरी कमरेड सङ्गीता लिम्बू खोटाङ, कमरेड सुनिता दुलाल मकवानपुर, त्यसै गरी निर्प ढकाल 7 नम्बर प्रदेश, comrade Ramesh Dhamra Kailali, comrade Kiran Nepali Kavre, comrade Uddhav Rai Khotang, comrade Ashok Tamang Kavre, comrade Bikram Lama Nuwakot, comrade Vijay Lama Nuwakot, comrade Vikas Lama काभ्रेबाट हुनुहुन्छ। त्यसै गरी comrade Sarpan Rai Khotang, comrade Jeevan KC Khotang, comrade Dhanraj Bomjan Kavre, comrade Milan Tamang Ramechhap, comrade Nishan Thapa Magar Ramechhap, comrade Krishna Chaudhary Saptari, comrade Ashish Rajbanshi Jhapa, comrade Ailendra Tamang Dhading, comrade Atit Singh Thakuri Morang, comrade Madan Puri Rupandehi, comrade Jhimbahadur Budhathoki Rupandehi, comrade Chand Mohammad Kapilvastu, comrade Shiv Sunuwar Arghakhanchi, comrade Rupesh Rai Bhaktapur, comrade Nitesh Chaudhary Saptari, comrade Sonu Mijar Kathmandu, comrade Kalpana Sunuwar Ilam र अन्त्यमा 86औं नम्बरमा कमरेड सुमन नकल रुकुमबाट हुनुहुन्छ। सबै कमरेडहरूलाई हार्दिक बधाई साथ यहाँहरूको कार्यकाल सर्वहारा वर्गको मुक्तिको निमित्त एउटा कोसे ढुङ्गा साबित होस् भन्ने शुभकामना दिँदै म यो माइक्रोफोन हाम्रो उपाध्यक्ष कमरेडलाई हस्तान्तरण गरेँ।
धन्यवाद, उहाँले अब सहयोग गरेर गइसक्नुभयो। अब तपाईँहरूले हेरिहाल्नुभयो, अब हाम्रो जो हाम्रो पार्टीको राजनीतिक कार्यदिशालाई बोकेर जनताको माझमा जाने अनि क्रान्तिकारी पार्टीलाई स्थापित गर्ने महान उद्देश्यका साथ उहाँहरू जो यहाँ उभिनु भएको छ, उहाँहरूलाई अब यो उभाइलाई तपाईँहरूले पारित गरिदिनको हुन, ताली पिटेर पारित गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ल कमरेडहरू, अब उहाँहरू अब निर्वाचित भइसक्नु भएको छ। अब म हाम्रो पार्टीका अध्यक्ष कामरेड गोपाल किराँतीलाई शपथ ग्रहण अब गरिदिन हुनका निम्ति यहाँ अगाडि आएर शपथ ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
कमरेडहरूलाई यो बन्द सत्रको राष्ट्रिय भेलाको अन्तमा फेरि शुभकामना सहित युवा कम्युनिस्ट लिग वाइसिएलका कमरेडहरू सबै सतर्क पोजिसनमा रहनुहोला। सतर्क, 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 तपाईँ सतर्क पोजिसनमा रहनुहोला। सतर्क, बुढाफाट, सतर्क। अब उपरान्त जब हामी फर्मेसनमा बस्नेछौँ, अगाडि जुन छ छुएर ठ्याक्कै छुने गरी बस्ने, अनि यता दायाँ बायाँको जो हुन्छ औँला जोडिने गरी बस्ने। यो मिलिराखेको छैन। अब ठाउँ सानो भयो भने अब ख्यातिएर पनि बस्ने कुरा भयो। ठ्याक्कै यता औँला छुनुपर्छ, अगाडि ढाड छुनुपर्छ। किनभने अघि भनिसकिएको छ यो बिउ हो। र जनमुक्ति सेनाका जो कमरेडहरू हुनुहुन्थ्यो 63 सालमा शान्ति सम्झौतापछि सबैभन्दा पहिला त्यो बेला वाइसिएल पुनर्गठन गर्दाखेरि जनमुक्ति सेनाका जिम्मेवार कमरेडहरूलाई जिम्मा गरिएको थियो। त्यसो हुनाले फेरि एकपल्ट कमरेडहरू शपथ ग्रहणको निम्ति तयारी हुनुहोला। गोडाफाट सतर्क, गोडाफाट लाल सलामको पोजिसनमा रहने। सबैले आफ्नो नाम र पद स्मरण गर्ने। म नेपाली सर्वहारा वर्गको उत्तराधिकारी सङ्गठन युवा कम्युनिस्ट लिगको विधान, नीति, कार्यक्रम र उद्देश्यप्रति प्रतिबद्ध हुँदै सङ्गठनको झन्डामुनि उभिएर शपथ गर्दछु कि मार्क्सवाद, लेनिनवाद, माओवादको विचारमा दीक्षित हुँदै श्रमजीवी वर्ग तथा उत्पीडित जनसमूह, देश, पार्टी, क्रान्ति र परिवर्तनको पक्षमा आफ्नो पद र जिम्मेवारी पुरा गर्न प्रयत्नशील रहँदै सङ्गठनको काममा जस्तो सुकै कठिन र जोखिमपूर्ण परिस्थिति आइलागे पनि वर्ग दुश्मन सामु नझुकी सङ्गठनको एकता, गोपनीयता र अनुशासन पालना र रक्षा गर्दै आफ्नो कर्तव्यबाट कदाचित विचलित हुने छैन। सर्वहारा वर्गीय जनदिशाको आचरणलाई व्यवहारमा उतार्दै साम्राज्यवाद तथा विस्तारवाद, घरेलु प्रतिक्रियावाद र सबै खाले वर्ग दुश्मन विरुद्ध सङ्घर्षको अग्रमोर्चामा दृढतापूर्वक अघि बढिरहने प्रतिज्ञा गर्दछु। विश्वका मजदुरहरू र देशभक्त युवाहरू एक हौँ। मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद। महान जनविद्रोह जिन्दाबाद। वीर शहीद लाल सलाम। युवा कम्युनिस्ट लिग जिन्दाबाद। सतर्क, धन्यवाद।
काम सम्पादन गरिसकेका छौँ। करिब करिब अब हाम्रो जिम्मा, जस्तो मलाई एक सदस्य अध्यक्ष मण्डलको जो जिम्मा दिनुभएको थियो यो हलले, हुनसक्छ मबाट पनि केही कमी कमजोरी भयो होला। यद्यपि अब मलाई के लागिराखेको छ भने अध्यक्ष कौन र मेरो सरसल्लाहले हामीले सकेसम्म कौशलतापूर्वक नै सम्पन्न गर्यो होला भन्ने अब मलाई लागेको छ, मलाई त्यो महसुस भएको छ। फेरि पनि म यो नवनिर्वाचित जो हाम्रो टिम छ उहाँलाई पार्टीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई तपाईँहरू क्रान्तिको ज्वाराभाटालाई अगाडि बढाउनका निम्ति तपाईँहरू पूर्ण रूपले सफल हुनेछ, मेरो यो शुभकामना छ। तपाईँहरूलाई बधाई पनि छ। र यति भन्दै अब म तपाईँहरूलाई अब यो जो तपाईँहरू निर्वाचित भइसक्नुभयो, अब तपाईँहरूलाई म यो मञ्च हस्तान्तरण गर्दै अब हामी तल जान्छौँ र तपाईँहरूले अब गर्ने काम, चाहिँ अब एउटा अलिकति हल हिसाबको बारेमा तपाईँहरूले यहाँ प्रस्तुत गर्नुहोला। अर्को यहाँ पार्टीको तर्फबाट तपाईँहरूलाई एउटा बधाई, एउटा कार्यक्रम, एउटा शुभकामना, एउटा वक्ता हामी दिन्छौँ, उहाँले बधाई दिनुहुनेछ। त्यसो भएको हुनाले यति भन्दै तपाईँहरू यहाँ माथि आउनुहोला, म अब तल जान्छु। अब हामीले अहिलेको कार्यक्रम यही ढङ्गको तय गरेका छौँ। त्यसो भएको हुनाले म यति भन्दै म आफू बिदा हुन्छु। धन्यवाद।